किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ।
के विषय होला मान्य सदस्य?
अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दर्ज गर्नुभयो।
जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्।
मान्य सदस्य,
त्यति मात्रै होइन, हाम्रो दलको नेता रामबहादुर थापा बादलप्रति उहाँले त्यही अपमानजनक शब्द प्रयोग गरेर उहाँलाई समेत अपमानित गर्नुभएको छ। यस खालको शब्दहरू त्यो प्रतिनिधि सभाको रेकर्डबाट अविलम्ब हटाइयोस्।
सम्माननीय सभामुख महोदय, म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो, त्यो आन्दोलनको माग, न्याय, समानता र अधिकार कसैले कहिले पनि बिर्सिनु हुँदैन। सभामुख महोदय, यो सरकार त्यही रक्तरञ्जित आन्दोलनको बलिदानमाथि बनेको हो। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछ। शहीदप्रति हार्दिक श्रद्धाञ्जली। अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्। किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय, भ्यू टावर त बन्यो तर किसानको खेतमा पानी पुगेन। मधेसका महेन्द्र हाइवेदेखि हुलाकी राजमार्ग जोड्ने एउटा पनि बाटो सुरक्षित छैन। हिजो मात्रै महोत्तरीमा एसई दिएर फर्किएका 3 जना युवाहरू दुई मोटरसाइकल ठोकिँदा आगोमा जलेर ज्यान गुमाए।
माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। के विषय होला मान्य सदस्य?
सम्मान्य सभामुखज्यू, प्रतिनिधि सभा नियमावलीको
विषय चाहिँ के हो? के हो
26 अन्तर्गत नियम आपत्ति हो सभामुखज्यू।
नियमापत्ति? केमा नियमापत्ति?
यो धारा हाम्रो दफा 21 अन्तर्गत अशिष्ट व्यवहार बोलीचालीको सन्दर्भमा।
भन्नुहोस्, म समय दिन्छु। कसको मान्य, कुन मान्यज्यूले के भन्नुभयो, को मान्य सदस्यले के भन्नुभयो, के यहाँको नियमापत्ति हो? एक मिनटभित्रमा आफ्नो कुरा राखिहाल्नुहोस्।
सम्मान्य सभामुख महोदय, शून्य समयमा बोल्ने क्रममा यहाँ एकजना सत्तापक्षको मान्य सदस्य नाम लिने अनुमति दिनुहुन्छ भने म नाम पनि उल्लेख गर्न चाहन्छु।
त्यो हामी हेर्छौँ, हजुरले आफ्नो विषय राख्नुहोस्।
उहाँले हाम्रो पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीलाई अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दर्ज गर्नुभयो। सभामुखज्यू, यहाँ अपराधी करार गर्ने यो संसद होइन। अपराधी त न्यायालयले करार गर्छ, अदालती व्यवस्था अन्तर्गत ती विषयहरू प्रभावित हुन्छन्। त्यति मात्रै होइन, आज यो प्रतिनिधि सभा मार्फत उहाँले झाँक्री धामीको कुरा उल्लेख गरेर त्यसको व्यवस्थाको माग गर्नुभएको छ। यो प्रतिनिधि सभा अन्धविश्वासमा विश्वास गर्ने यस खालको अत्यन्त अपमानजनक शब्द प्रयोग गर्ने ठाउँ होइन सभामुख महोदय।
मान्य सदस्य,
त्यति मात्रै होइन, हाम्रो दलको नेता रामबहादुर थापा बादलप्रति उहाँले त्यही अपमानजनक शब्द प्रयोग गरेर उहाँलाई समेत अपमानित गर्नुभएको छ। यस खालको शब्दहरू त्यो प्रतिनिधि सभाको रेकर्डबाट अविलम्ब हटाइयोस् र यस ढङ्गले अपमानित गर्ने मान्य सदस्यको त्यो शब्दावली आपत्तिजनक छ, फिर्ता गरियोस्। धन्यवाद।
मान्य सदस्यले उठाउनु भएको विषय ध्यानाकर्षण भएको छ। माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्रै होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने।
माननीय सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यहाँलाई बधाई तथा सफल कार्यकालको शुभकामना। 2080 कार्तिक 17 गते जाजरकोट भूकम्पले छेदविच्छेद बनाएको कुरा यहाँहरूलाई अवगत नै छ। जाजरकोटी जनता अहिले पनि जस्ताको टहराभित्र बस्नु परिराखेको अवस्था छ। तत्कालीन सरकारले राहत भनेर 50,000 रुपियाँ दिएको थियो। त्यो 50,000 रुपियाँ अहिले पनि कैयन नागरिकले पाउन सकिराखेको अवस्था छैन। तत्कालीन सरकार जसको प्रचण्ड सरकारले 5 लाख रुपियाँ दिने र पुनर्निर्माणको बाटो बनाउने भनेर अगाडि बढाइएको थियो, त्यो पनि कार्यान्वयन हुन सकेन। विडम्बना दोस्रो पटक बनेको सरकारले डिडिएको बाटो अपनायो। त्यो झन्झटिलो कार्यविधिले जनताले अहिलेसम्म पनि निकास पाउन सकिराखेका छैनन्। हामीलाई आशा छ यो सरकारले, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सत्तारूढ दलका सभापति तत्कालीन समयमा जाजरकोट गएर धेरै काम गर्नुभएको थियो। हामीलाई आशा छ जनताले अहिले पनि सुत्केरी आमाहरू टहराभित्र बच्चा र आमा दुवैको ज्यान गुमाउनु परिराखेको अवस्था छ। सरकारले
माननीय सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, नेपालमा पूर्वाधार निर्माण अझै पनि बिल्ड, डिस्ट्रोय, रिबिल्ड अर्थात् बनाउने, भत्काउने, फेरि बनाउने मोडलमा चलिरहेको छ। यो म निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 4 को मात्र नभई सिङ्गो देशको समस्या हो। वर्ल्ड ब्याङ्कको अध्ययनहरूले के देखाउँछ भने यस्तो समन्वयले अभावले परियोजनाको लागत 10 देखि 30% बढ्छ। महालेखा परीक्षकको कार्यालयको वर्षेनी सार्वजनिक प्रतिवेदनहरूले पनि दोहोरिने काम र समन्वय अभाव स्पष्ट रूपमा उठाएका छन्। पूर्वाधार विज्ञहरूका अनुसार पुँजीगत बजेटको 20% यसरी दोहोरिएर खर्च हुने गरेको छ, जुन भनेको लगभग 3000 करोड रुपियाँ हुन जान्छ। सभामुख महोदय, अब हामीले डिग वान बिल्ड वान्स भन्ने सिद्धान्तमा जानुपर्छ। एकीकृत पूर्वाधार विकास ऐन, इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एक्ट ल्याएर सबै निकायबीच अनिवार्य समन्वय, एउटै योजना र एउटै कार्यान्वयन प्रणाली सुनिश्चित गर्नु आजको आवश्यकता हो। सडक निर्माणकै क्रममा खानेपानी, ढल, बिजुली र इन्टरनेटको लागि युटिलिटी डक्ट अनिवार्य गर्ने नीति अब लागू गर्नै पर्छ, जसले गर्दा एउटै बाटो पटक पटक खन्नु नपरोस्। त्यसैले म सम्माननीय सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु, यो ऐनलाई तुरन्त अगाडि बढाइयोस्। समयमै पूर्वाधार सम्पन्न हुन आर्थिक समृद्धि हो।
माननीय सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा शून्य समयमा पहिलो पटक सम्बोधन गर्दै गर्दा मलाई विश्वास गरेर यस सदनमा पठाउनुहुने स्याङ्जा क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाता, आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्दछु। तपाईँको विश्वासले मेरो लागि केवल जिम्मेवारी होइन, यो जनताको आशा, भरोसा र परिवर्तनको अपेक्षा हो। म आज स्याङ्जा जिल्लाको मध्य भागबाट बोल्दैछु। यो भूभाग जहाँ मेरो हजुरबुवा पुस्ताले आफ्नै श्रम र सामान्य घरेलु औजारको प्रयोग गरेर निर्माणमा योगदान दिएको सिद्धार्थ राजमार्ग आज पनि 2028 सालदेखि निरन्तर स्तर उन्नतिको पर्खाइमा छ। लुम्बिनी र पोखरालाई जोड्ने पर्यटन र आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको सिद्धार्थ राजमार्ग वर्तमान अवस्थामा अत्यन्त दयनीय छ। खाल्टाखुल्टी, जोखिमपूर्ण मोडहरू, अव्यवस्थाले भरिएको, जसले जनजीवन र आर्थिक गतिविधिलाई गम्भीर रूपमा प्रभावित पारिरहेको छ। यस सिद्धार्थ राजमार्ग सम्बन्धी कुरा केवल बजेट भाषणमै सीमित मात्र नभई स्तर उन्नतिको कार्य प्रारम्भ हुनेछ भन्नेमा म लगायत सम्पूर्ण जनसमुदाय।
माननीय सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, म अछाम जिल्लाबाट प्रतिनिधित्व गरेर बोल्दैछु, जुन जिल्लालाई 36 वर्षसम्म यो देशमा शासन गरिरहेका शासकहरूले यो देशको सबैभन्दा गरिब जिल्ला बनाइदिनु भयो। सुत्केरी हुन नसकेर बाटैमा गर्भवती महिलाको मृत्यु भयो। धरती टेक्न नपाउँदै अबोध शिशुको भविष्य पनि आमाको चितासँगै जल्यो। छाउपडी गोठमा सर्पले डसेर किशोरीको ज्यान गयो। डाक्टर बन्ने उनको सपना छाउपडी गोठमै खरानी भयो। अछामबाट बिरामी बोकेर धनगढी आउँदै गरेको एम्बुलेन्स भत्किएको बिग्रिएको कच्ची सडकबाट कर्णाली नदीमा खस्दा बिरामीसहित सबै यात्रुको ज्यान गयो। रोजगारी खोज्दै सिङ्गो गाउँ नै भारत बासिएपछि बस्तीहरू सुनसान भए। विद्यालय जाने क्रममा खोला तर्न नसकेर विद्यार्थीहरू भेलसँगै बगे। भोलिपल्ट किनारामा लासहरू भेटिए। सभामुख महोदय, मैले यहाँ बोल्दै गरेका कुराहरू राजधानीको लागि अखबारका हेडलाइन होलान्, तर अछामी जनताका लागि दिनैपछि मरी मरी बाँच्नु पर्दाका यथार्थ भोगाईहरू हुन्। यो देशमा कतिपटक सरकारहरू फेरिए, तर पनि सुदूरको भाग्य कहिल्यै फेरिएन। तर मलाई आशा छ सभामुख महोदय, इतिहासमै अभूतपूर्व जनमत प्राप्त गरेको यो सरकारले यो पटक चाहिँ अवश्य।
माननीय सदस्य टुका भद्रा हमाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई गैरकानुनी हिसाबले थुनामा राखिएको छ। बिना शर्त रिहाईको माग राख्दछु। सम्माननीय सभामुख महोदय, प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउनुभएका मान्य सदस्यज्यूहरूमा किन विभेद? सम्माननीय प्रधानमन्त्री ज्यूबाट प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित मान्य सदस्यज्यूहरूलाई भेट दिई विकास निर्माणको विषयमा कुरा राख्न पाउने अवसर प्रदान गर्नुभएको कुरा सुन्नमा आएको छ। तर समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित मान्य सदस्यज्यूहरू उक्त अवसरबाट किन वञ्चित? सभामुख महोदय, समानुपातिक निर्वाचन प्रणाली।
माननीय सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुखज्यू, मलाई यो स्थानसम्म पुर्याउनु हुने बर्दिया एकका सम्पूर्ण नागरिकहरूमा अभिवादन गर्न चाहन्छु। मलाई थाहा छ सरकार नागरिकको आँसु र पीडामा मलहम लगाउने गर्दछ। सरकार जहिले पनि नागरिक र नागरिकको पीडामा रमाउन सक्दैन। तर मेरो जिल्ला बर्दिया, जहाँ बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 को म कुरा गर्दैछु, जहाँ 10 वर्ष अगाडि बर्दियाको गुलरिया नगरपालिका र बार बर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल 10 वर्ष अगाडि भत्किएको छ। त्यहाँ सरकारले नै ठेक्का लगाएर दैनिक 100 रुपियाँदेखि 200 सम्म रुपियाँ नागरिकबाट असुल गर्दै आएको छ। त्यसै गरी मेरै जिल्ला बर्दियाकै कुरा गरिरहने, जहाँ 125वटा बाघ छन् भने हामी गौरव गर्दछौँ, 125वटा बाघ पालेर हामी गौरव गर्दछौँ। तर त्यहाँका नागरिकहरू हरेक दिन वन्यजन्तुको आक्रमण परेर ज्यान गुमाउनु परेको घटनाहरू हामी हेडलाइनमा देखिरहेका छौँ। म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, राज्य अब नागरिकको पीडामा रमाउने होइन।
माननीय सदस्य तपेश्वर यादव।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला म सिराहा 4का सम्पूर्ण मतदाताहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र आज आफ्नो निर्वाचन क्षेत्र सम्बन्धित तीनवटा महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो, एडिबी र नेपाल सरकारको संयुक्त लगानीमा रहेका कञ्चनपुर कमला सडक आयोजना 77 कार्तिक 13 गते सुरु भए पनि 3 पटकसम्म म्याद थपिँदा पनि हालसम्म सम्पन्न हुन सकेको छैन। हाल यसको म्याद 2083 असार 16 गतेसम्म तोकिएको पनि निर्माण कार्य अत्यन्त सुस्त भएकाले गर्दा सम्बन्धित निकायले यथाशीघ्र काम तीव्र पारेर आयोजना सम्पन्न गर्न म जोरदार माग गर्न चाहन्छु। दोस्रो, मध्य प्रदेशमा स्थायी कर्मचारीको अन्तर प्रदेश पदस्थापन अझै हुन नसकेको कारण सयौँ कर्मचारीको वृद्धि विकास प्रभावित भएको छ। यसतर्फ पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। तेस्रो, पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत अध्ययन विद्यार्थीहरूको ब्याक पेपरको इक्जाम समयमा नहुँदा कैयौँ विद्यार्थीहरूको भविष्यसँग खेलबाड भइरहेको छ। विद्यार्थीहरूको समय र भविष्य जोगाउन मौका परीक्षाको तुरन्त व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, समय प्रदान गर्नुभएकोमा धन्यवाद। नेपाल केवल विपद जोखिमयुक्त देश होइन, यहाँ विपद निश्चित छ। सन् 2016 देखि 2025 सम्म करिब 50,000 विपद घटनाहरू दर्ज भएका छन्, जसमा पहिरोले मात्र 31% ज्यान लिएको छ। हरेक मनसुनमा डाँडाहरू खस्छन्, नदीहरूले बगाउँछन् र परिवारले सबै गुमाउँछन्। गत अक्टोबर 2025मा एउटै घटनामा 50 भन्दा बढी नेपालीहरूले ज्यान गुमाएको थियो। आगामी मनसुन अझ जोखिमपूर्ण हुने पूर्वानुमान गरिएको छ। सम्बन्धित निकायले हजारौं परिवार प्रभावित हुन सक्ने चेतावनी दिएको छ। त्यसैले म यस सदन मार्फत स्पष्ट आग्रह गर्दछु, अहिले नै आपतकालीन तयारीको लागि बजेट छुट्याउँ, पूर्व चेतावनी प्रणालीलाई सशक्त बनाऊ, उक्त जोखिमयुक्त क्षेत्रमा राहत सामग्री अग्रिम रूपमा व्यवस्था गरौँ। यो सरकार विपदपछि होइन, विपद अघि काम गर्ने सरकार बन्नुपर्छ। अन्त्यमा परिवर्तनको अभियानमा साथ दिएर मतदान गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
माननीय सदस्य ताहिर अली भाट।